कस्तो लाग्यो भन त्यो?
तपाईँहरूले बच्चा होइन, हामीले टिकटक गराउँदैन।
मैले बेबी ओइ मम्मी चाहिँ मकै पोल्दै हुनुहुन्छ। 1-1 बजेसम्म सुत्ने होइन, टाइममा नउठ्ने।
ला सुत्ने बेबीलाई सुताउन लगाइरह अहिले।
ल मलाई हेरौँ कहाँ लाग्दो रहेछ
यस्तो मान्छेले नि कति चाँडो बिहे गरेको चटक त्यही देखाउनलाई यो मान्छेले भिडियो
यो मनले मान्छ यो सुतेको सुते गर्न। हजुर बुवा के भन्छ थाहा छ?
दिने।
थाइकड कि थुइकड काट्छु भन्छ। फेरि पनि हेलो एन्ड नमस्ते अनि welcome back to my new video. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ भ्लगमा। अनि सो गाइज आज चाहिँ म एक्लैले स्टार्ट गरेको छु किन भन्दा नितु चाहिँ आज मकै बनाउन लागेको छिन्। अनि सो हाम्रो खरायो चाहिँ ऊ त्यहाँ डुलिरहेको छ भने हाम्रो लियो चाहिँ यता कराइरहेको छ। अनि नितु म्याम चाहिँ यहाँ मकै पोल्न लाउनु भएको छ। आज बिहान बिहान चाहिँ नितु म्यामलाई चाहिँ मकै खान मन लागेको छ अरे। अनि सो बाजेसँग 5 घोका 100 रुपियाँमा मकै किनेर यहाँ आफैले पोलेर खान लाउनु भएको छ।
बाजेले 100 घोए 4 घोया मात्र भन्नु थियो नि, मैले बाजे 5 घोया दिनु।
बार्गेनिङ गरेर मेरो बुढीले चाहिँ एउटा मकै बढी लिइसकेकी छिन्, देख्न सक्नुहुन्छ। हाम्रो घरमा मकैको यत्रो लामो लामो के भन्छ त्यसलाई बुट फल्दा फल्दा पनि अझै पनि हामीले मकै खान पाएको छैन। किन कति त्यो गाइस त्यसलाई त्यो मकैको घुवा एका देउ एउटा देउ त रिसाउँदैन त्यो, हेर्नु है। सो त्यो गाइस हाम्रो लियो चाहिँ एकदमै अचेल एग्रेसिभ भएको छ, एकदमै रिसाउने भएको छ। सो यसलाई यो बढी थुनेर पनि होला। अब चाहिँ 2 महिना यो कम्प्लिट भइसकेको छ। अनि अब चाहिँ 2 महिना 20 दिनपछि चाहिँ लियोलाई चाहिँ हामी जता जाँदा पनि सँगै लिएर हिँड्छौँ, किन भन्दा अहिले अलिकति सानो छ, जताततै हगिदिन्छ।
होइन लानु मिल्दैन, 5वटा खोप लगाइसकेपछि बल्ल हिँड्न मिल्छ।
किन कसले भनेको?
अस्ति हामीले कार्ड बनाइरहेको होइन।
सो गाइस कार्ड बनाएको तर 5वटा खोपहरूको 15 दिनमा हो, बट 2-3 महिनापछि यसलाई लिएर हिँड्न अलिक मजा आउँछ, किन भन्दा अलिकति ठुलो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ ठुलो भइसकेपछि त अब यहाँ यस्तो गर्नुहुन्न उस्तो गर्नुहुन्न भनेर हामीले पनि सिकाउँछौँ नि त। त्यहाँपछि अलिक ठुलो भएपछि चाहिँ बल्ल लिएर हिँड्ने हो, नत्र भने अहिले चाहिँ यो केज पनि यसलाई सानो भएको छ। सो अब गाइस अब अलिक ठुलो केज लेखिदिनु पर्ने हुन्छ लियोको लागि। यसको खर्च सुन्दा यसलाई धान्दाखेरि चाहिँ म बौलाउन लागिसकेको छु।
मलाई पाल्न त्यति सजिलो छ के कसैले नि
सो गाइज होइन झुटो बोलेको होइन, तर बरु दुईवटा बुढी पाल्न सजिलो छ, तर हस्की पाल्न त्यति सजिलो छैन गाइज। किन भन्दा हस्कीको चाहिँ खर्च मेन्टेनहरू यताउति चाहिँ एकदमै हाई छ, कस्टली छ।
दुईटा
अब जानेर गऱ्यो भने त सस्तै हुन्छ, बट अब अहिलेको टाइममा डग फुडहरू खुवाउनु पऱ्यो, यताउति गर्नु पऱ्यो। अब ठुलो भइसकेपछि मासुहरू खुवाउनु पर्ला, के के गर्नु पर्ला। तर हामी मासु खुवाउँदैनौँ, किन भन्दा मासु खुवायो भने चाहिँ धेरै टोक्ने हुन्छ। सो अस्ति चाहिँ लियोलाई मैले होइन हातमै दिएको, तर यसले मलाई यहीँ बाइट हानिदिएको गाइज, यहीँ टोकिदियो यसरी नै। तर मलाई अहिलेसम्म यसरी हस्कीले चाहिँ टोकेको चाहिँ थाहा थिएन, तर अस्ति मैले खाना दिँदा चाहिँ उसले खाना चाहिँ यसरी खान्छु भन्दा चाहिँ मेरो हातमा टोकिदिएको हो।
अस्ति मैले कस्तो गराइदिएको थियो
सो गाइस त्यही हो। अनि नितु चाहिँ मकै बनाउँदैछिन् आज। मेरो बुढीलाई चाहिँ मकै खान मन लागेको बिहान बिहान। अनि
यस्तो माइजू, हाम्रो माइजूहरू चाहिँ गाइस प्रेग्नेन्सीको माइजूको चाहिँ 6 मन्थ भयो, नेपाल आउनु भयो नि त। अनि खानु मन लागेको चिज खाएन भने बच्चा र्याली हुन्छ भनेर मम्मीहरूले यत्रो माटाभरि मकै के त्यो पोल्नको लागि सबैजना भेला भएर अनि ल्याएर गर्नुभएको रहेछ। अनि मलाई यस्तो मम्मीहरूले त्यहाँ पोलेर खाँदा यस्तो खानु मन लाग्यो। अनि ठ्याक्क बाहिर बाजे मकै आयो मकै आयो भन्दै किनिहाल्यो।
सो गाइस त्यही हो। अनि यो बेला चाहिँ अब सकेसम्म आफूलाई मन लागेको चिजहरू चाहिँ खान पऱ्यो, तर जे पाए ती चिजहरू पनि होइन, आफूलाई राम्रो चिज आफ्नो ज्यानलाई शरीरलाई राम्रो हुन्छ भने त्यो चिजहरू चाहिँ खाँदा केही पनि फरक पर्दैन।
गाइस मेरो बुढाले चाहिँ मलाई धेरै ख्याल गर्नुहुन्छ। अनि हिजो राति चाहिँ मलाई सोध्नुभएको थियो तिमीलाई के के खान मन लागेको छ, म फ्रिज ल्याएर भरिदिन्छु बुढी भनेर। मैले के के भन्नु तपाईँलाई?
सो गाइज मेरो बुढीलाई चाहिँ अब साग भयो, अनि यो के अरे के के भन्छ के के फर्सीको मुन्टा भयो, न्युरो भयो, त्यस्तो त्यस्तो हरियो परियो मात्र ल्याइदिने रे। उहाँले चाहिँ मासु खानुहुन्न रे, अनि खसीको मासु चाहिँ खानुहुन्छ अरे, खसीको मासु चाहिँ ल्याइदिनु भन्नुभएको छ। सो हिजो चाहिँ मैले बेलुका चाहिँ के भएको भने मलाई चाहिँ एकदमै टाउको दुखेर म सुतेको थिएँ, अनि मेरो बुढी चाहिँ तल सुतेकी भुइँमा। अनि भुइँमा किन बुढी तिमी भुइँमा सुतेको मेरी साना भन्यो भने त, अनि होइन मलाई त कसैले माया पनि गर्दैन, केयर पनि गर्दैन अरे। अनि किन र के भयो त्यस्तो भनेको। अनि सो गाइज म सुतेर रहेछ, किन भन्दा अब म सुतेको सुतै भयो, अनि उसलाई चाहिँ एक्लो फिल भएर त उता भुइँमा सुतेँ।
खाना पनि खाएन।
अनि खाना पनि त्यति खाइन छिन्, अनि अब खाना त किन खानु पर्यो पिज्जा खाँदा खाँदा होइन। सो गाइज हिजो चाहिँ पिज्जा ल्याएर खानुभयो।
तपाईँमा दुईवटा हातमा मैले एउटा मात्र खाएको छु।
अनि हाम्रो खराइसल नमस्ते। सो त्यो गाइज अनि उहाँले चाहिँ मलाई होइन, अनि मलाई होइन केही खान मन छैन, मलाई त कसैले वास्ता पनि गर्दैन अरे। अनि उहाँले चाहिँ स्याड स्याड भिडियोहरू पनि हाल्नुभयो। अब मसँग रिसाइसकेपछि चाहिँ मेरो बुढीले चाहिँ स्याड भिडियो चाहिँ अनिवार्य नै हाल्छ, तपाईँहरूलाई थाहा छैन भने मैले भनि नै हालेँ।
स्याड भिडियो हिजो हाल्नु है बुढा मैले।
अनि सो यस्तो बेला चाहिँ बुढीलाई केयर गर्नुपर्छ भन्नुहुन्छ। मैले चाहिँ मेरो बुढीलाई सोध्छु बुढी तेल लगाइदिउँ भन्दा होइन पर्दैन, रिसाइसिन त यस्तरी होइन पर्दैन, अरू बेला त बुढा लगाइदिनु न भन्थेँ, हिजो त होइन पर्दैन अरे। अनि सो मैले हिजो त तल सुतेको थिइनँ, अनि माथि आऊ न माथि आऊ माथि आऊ भन्दा चल्दा चाहिँ फ्याट्ट लगायो। त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु मेरी बुढीलाई चाहिँ। सो त्यही अनि आज मकै बनाइरहेको छिन् दिउँसो 1 बजे यो गर्मीमा, त्यसमाथि मकै बनाएर तात तातो मकै बनाएर खाना लाग्छ मेरो बुढीले चाहिँ।
भात त मैले 9 बजे खाएको।
मैले त खाना पनि खाएको छैन गाइस, नै खाना पनि खाएको छैन। सो त्यो हो, अब चाहिँ यहाँ मकै बन्दैछ। सो म यहाँ मकैलाई कुट्दैछु। अनि रजनी मम चाहिँ कहाँ हुनुहुन्छ भन्नुहुन्छ, रजनी मम चाहिँ सुतिरहनु भएको छ।
रजनी मम चाहिँ सुतिरहनु भएको छ, किनभने रजनी ममलाई चाहिँ एकदमै गाह्रो भएको छ अहिलेको टाइममा चाहिँ। अनि भोलि एनिभर्सरी छ रजनी मम्मीको, त्यो भएको 28 29 पर्सि मम्मीको एनिभर्सरी छ।
भोलि एनिभर्सरी, त्यही भएर मम्मीलाई गाह्रो गाह्रो। ए भोलि होइन पर्सि।
सो सबैजनाले ह्याप्पी एनिभर्सरी रजनी मम्मी भनिदिनु होला। अनि सो हाम्रो यहाँ बेबीलाई देख्न सक्नुहुन्छ, बेबी ओइ ओइ। सो त्यो यो चाहिँ बाहिरै बस्न रुचाउँछ अचेल है, राति 3 बजे यसलाई वहाँबाट यताउति गरेर निकाल्न पर्छ। हेर्न यहाँ हेरी के अझ ओइ ओइ गाइज, यो लियो भन्दा चाहिँ 100% गुड छ, तर एकदमै गुड छ।
कस्तो मजाले चढ्छ क्या तर। यो लङ्गुरलाई हेर्नु न, यो लङ्गुरलाई, लङ्गुर हेर लङ्गुर।
हाम्रो लियो जताततै हग्छ, यो लङ्गुरले चाहिँ जताततै हग्छ, नत्र भने चाहिँ अरू सबै यसको बानी पनि ठिकै छ, बट यसले चाहिँ अलिक जताततै हग्ने, अलि झ्याउ गर्छ।
एउटा खुसीको कुरा, रजनी मम्मीले हिजो कलेज ल्याउनु ठाउँमा 100 रुपियाँ दिएर आउनुभएको थियो अरे, बिहान लियोलाई कलेज ल्याइदिनु भनेर।
ओहो गाइज देख्नु पनि, तर रजनी ममले माया चाहिँ गर्नुहुन्छ लियोलाई, अनि लियोले चाहिँ अलिकति टोक्छ नि त, एग्रेसिभ देखाउँछ, त्यो कारणले गर्दाखेरि चाहिँ रजनी ममलाई अलिकति रिस उठ्छ, नत्र भने रजनी ममले धेरै माया गर्नुहुन्छ। हाम्रो बेबी आएको छ यहाँ, आऊ यहाँ आइज। यो गाइज यसलाई यो बाहिर बाहिर चर्ने भएर अचेल हामीसँग पनि डराउनु थाल्यो। पहिला त यस्तो गर्ने बित्तिकै आएर बस्थ्यो नजिक, अहिले त डराउनु भयो, उता उता चर्न जान्छ एक्लै। सो त्यो एक्लै भयो नि त अहिलेको टाइममा, यो धेरै नै त्यो भएको कारणले गर्दा पनि हो। अनि ऊ एग्रेसिभ सरलाई हेर्नु त्यहाँ अब ऊ ऊ ऊ सो गाइज अनि उहाँलाई चाहिँ यो फुर्सद नभएको कि यो 1-1 बजेसम्म सुत्ने होइन, टाइममा नउठ्ने, अनि आफ्नो बुहारीलाई मकै खान मन लाग्छ, आगो फुकिदिए
ए सुत्ने बेबीलाई सुताउनु लगाइरह अहिले।
मैले किनेको बारेमा
पनि हुन्थ्यो। अब त्यो पनि अलिकति माया छैन भने ल ठिकै छ त्यो पनि होइन।
ए धेरै नबोल्नु।
1 बजेसम्म सासू भएर यत्रो बुढी मान्छे भएर बुहारीलाई पनि सिकाउनु पर्ने ठाउँमा आफै
नानीलाई सुताइराखो अहिले। हामीले फेरि उठेर बिहान उठेर सबै काम भ्याएर भात खाएर भाँडा माझेर सुतेको त भर्खर उठ्यो।
सुतेर बस्ने, अनि त्यो बुहारीले बिचरा हेर्नु त एक्लै मकै पोल्न परिरहेछ, कति गाह्रो छ। ल जानु त बुहारीलाई सघाउनु, ल ल ल तपाईँ जानु न, तपाईँ गाउँघरमा काम गरेको मान्छे, सबै कुरा थाहा छ तपाईँलाई, सबै कुरा जान्नुहुन्छ, मकै केरी पोल्नुपर्छ, आगो केरी बाल्नुपर्छ भनेर सबै कुरा थाहा छ।
के मकै पनि 10,000 भएर पोल्यो र?
अनि 2-2 बजेसम्म सुतेर बुहारीलाई चाहिँ कस्तो दुःख दिने टनटन किन हो खास यो?
नि पनि थाहा। ए जाऊ त।
अनि के हो खास तपाईँको एनिभर्सरी आउन लाग्यो भनेर हो कि के हो खास?
एनिभर्सरी आएर के हुन्छ र?
ओ गाइज अब रजनी मम्मीको एनिभर्सरी आउँदैछ, सुनको दाँत हाल्ने चाहिँ मम्मीले यहाँ दुईटा,
ए तैँले हाल्यो नि भएनस् के अरे?
मैले नहाल्दै पनि तिमीले आफैले हाल नि त मनदेखि।
कहाँ कहाँ बस्यो त्यो पैसा?
लो बुढो विदेश गएको नि त काठमाडौँघरि बुटवल गइरहन्छ नि त होइन।
ए बुढो काठमाडौँ गयो बुढो।
सो त्यही हो गाइज। अनि रजनी मम्मी चाहिँ भर्खर उठ्नु भएको, रातिको दिउँसोको 1 बजे 1-2 बज्न लागिसक्यो, 2 बजे बल्ल उठेर मेरो मम्मी चाहिँ बल्ल उठ्नु भएको के, बल्ल के। अब मैले मम्मीलाई भन्दाखेरि चाहिँ गफ हाने जस्तो हुन्छ। मेरो मम्मीलाई चाहिँ मैले भन्छु, मम्मी यसरी 2-2 बजे नउठ्नु, अलि छिटो उठ्नु, समयमा उठ्यो भने समयमा सुत्छ, सुतेपछि निन्द्रा पनि समयमा लाग्छ। अह केही कुरा मान्नुहुन्न मेरो रजनी मम्मीले चाहिँ, खालि ढ्वास्स पऱ्यो ऊ ए भगवान् मैले यो के देख्न पर्यो, लौ न लौ लौ न लौ लौ न लौ। सो गाइस चाके चाहिँ भर्खर उठ्नु भएको छ, हाम्रो चाके देख्न सक्नुहुन्छ भर्खर भर्खर उठेर। ओ म्याडम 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 भर्खर उठ्नु भयो, ल उठ्ने बित्तिकै अब नाटक जारी भयो उहाँको चाहिँ देख्न सक्नुहुन्छ गाइस। सो उहाँलाई क्यामेरामा पनि नदेखाउने रे, ल ठिकै छ त्यो पनि केही भएन, तर मलाई देखाउन मन लाग्थ्यो इच्छाले चाहिँ अब क्रेजी भ्लगको क्यामेरामा चाहिँ नआउने रे। सो त्यही हो गाइस। अनि अब चाहिँ म एकदमै कन्टिन्यू गर्छु भ्लग, एकदमै राम्रोसँग गर्छु भन्ने जहिले है। अनि अर्को दिनपछि फुस्स फुस्स हुन्छ, बट अब चाहिँ त्यस्तो गर्दिनँ, किन भन्दाखेरि अब धेरै कुराहरू स्टक पनि राख्नुपर्छ भ्लगहरू पनि, किन भन्दा अब नितुको पनि प्रेग्नेन्सी भइरहेको छ, अब डुलाउनु पऱ्यो, हिँड्न पऱ्यो होइन नितुलाई, अनि नितुको लागि अलिकति टाइमहरू पनि म्यानेज गर्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म अब धेरै बाहिर पनि निस्किँदिनँ, त्यति घुम्दा पनि घुम्दिनँ। सो अब मन लाग्यो भने विकमा एकचोटि कतै साथीभाइहरूसँग घुम्न गयो भने छुट्टै कुरो, नत्र भने चाहिँ कतै पनि जान्न गाइस म। सो त्यही हो। अनि मेरी मैया चाहिँ यहाँ टक्क मकै पोल्दैछिन् आज, बिचरा कति दुःख छ उसलाई है, लास्टै गाह्रो छ, बिहान बिहान गोबर सोरेर अहिले बिचरा पकाउँदैछिन्।
दुध दुहेर भकारो सोरेर।
सो त्यही हो, ऊ आफैलाई खान मन लाग्यो भने आफै मजाले पकाउँछिन् क्या, तर जे होस् है। अब सासू बिचरा ऊ उहाँ देख्न सक्नुहुन्छ लन्ठुराम, ऊ उहाँ बसिरहनु भएको छ आनन्दले, न कसैको आश न कसैको खास, जिन्दगी आनन्द तरिकाले बिन्दास छ सासूको, देख्न सक्नुहुन्छ ऊ है। ऊ यहाँ गरिन् बसिन् आनन्द जिन्दगी, ऊ छोरी त्यता है। त्यही हो गाइज। अनि यता चाहिँ अब नितु म्यामको चाहिँ मकै पाक्दैछ। Put your hand up, put your hand up. यसो आन्टीको दिउँ न, हात देऊ न, यो देऊ न। सो गाइज हाम्रो इच्छाले चाहिँ हात दिँदिनँ, अनि अचेल भ्लगमा पनि आउन खोज्दिनँ उनी चाहिँ है। अनि लियो चाहिँ अघिबाट करा करा यसलाई दिएको होइन र केही।
सो त्यही अब चाहिँ यसलाई कलेजो बनाइदिनु पर्ने हुन्छ। अनि सो मम्मी चाहिँ यहाँ मकै पोल्दै हुनुहुन्छ अझै। सो एउटा मकै चाहिँ खाएँ तर सबै डढेको मात्र थियो कि। सो त्यो मम्मीले
एउटा मकै पाँचवटा सकिसक्यो।
डढेको होइन क्या, पाकेको हो,
दुई तिनवटा मकै खाइयो तर मैले एकदम बुझेको कुरा होइन, त्यो चाहिँ सबै डढेको मात्र पऱ्यो। यो पनि डढेको क्या सबै गाइस, देख्न सक्नुहुन्छ। तपाईँलाई मकै पकाउन आउन्न कि मम्मी भन्ने नि भने थाहा कि नै।
फर्काइहाल्नु त
सो त्यही हाम्रो मम्मीलाई चाहिँ मकै त्यति राम्रोसँग पकाउन चाहिँ आउँदैन गाइस है।
पाकेको हो क्या, डढेको होइन।
अनि नितु म्याम पनि यतापट्टि हुनुहुन्छ। तिमी धुवामा बस्नु हुँदैन थाहा कि नै यस्तो बेला?
कसले भने?
यता म मेरो कहाँ बस
नाटक नगर्नु न।
यस्तो त्यसै हाँस्यो होला है हाम्रो मम्मी फेरि।
आया
सो गाइस मकै मम्मीले बनाउनु भएको यहाँ देख्न सक्नुहुन्छ है,
झिकेर यहाँ ऊ चाहिँ फर्काउन लाग्यो, यहाँ ऊ चाहिँ हत्ता नपत्ता पाँच पाँच हो कि।
साँचो बुहारीको मकै पकाइ गाइस है। अब अघिको मकै सकिसकेको थियो तर फेरि एकजना भाइ आएर 5वटा घोका दिएर जानुभयो। त्यहाँपछि फेरि मम्मीले चाहिँ मकै बसाल्न थाल्नुभयो।
तेरो भाग्यले साथ दियो भने त्यस्तो हुन्छ क्या। मकै मलाई खाँदा खाँदै फेरि खानु मन लाग्यो, ल अझै खाऊ भनेर ल्याएर
सो त्यही हो। तपाईँले कति मकै खानु मन लाग्यो म्याडम? पुगेन?
खाना पुगेको छैन मलाई त, अझ यो दुइटा खाएपछि पुग्छ।
ए भगवान्। सो त्यो मलाई चाहिँ आधा आधा दिएर आफू फुल फुल खाएर है। सो देख्न सक्नुहुन्छ मकै यहाँ अझै गाइस।
तपाईँको भिडियो राम्रो थियो, तपाईँको भिडियो राम्रो थियो,
धन्यवाद। राम्रै हुन्छ नि, अक्सर जुनलाई राति नै हेर्न जानुपर्छ आमा।
देखाइदिउँ त। कमेन्ट पनि पढिराख्नु होला, कमेन्टहरू तपाईँले खासै हेर्नु हुँदैन होला, प्लिज त्यो भिडियोमा गएर कमेन्टहरू हेर्दै राख्नु होला।
गाइज नितुले के के कमेन्ट गर्छ सबैजनाले हेरेर मलाई कमेन्ट गर्नु होला है, म हेर्दिनँ नि त्यो कमेन्ट। हजुर हजुर आऊ कहाँ कहाँ रुक रुक उच्चु उच्चु
देखाइदिएँ मैले भर्खरै है,
त्यहाँ राख्दैन कि उचालेर
ल उच्चु किन है उच्चु है आया
भ्लग बनाउनु आउनु
ल कहाँ कहाँ लाने हजुर?
त्यहाँ राख्दैन कि।
ए मकैको घोको हालिदिएछ यसले त पानीभित्र।
त्यही भएर
तपाईँको छोरी हामीले त्यति गरे भए तपाईँले यहाँ बसी खानिदिनुहुन्थ्यो। एक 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 यति एक जग पानी सक्नुपर्छ। ए सन्तोष त्यो पानी सक्यो लौ न भन्नु थाल्छ। आफ्नो छोरीले यत्रो जार भयो होसाउँदैन के भन्ने। मेरो भिडियोमा के कमेन्ट गरेको थाहा छ?
के दाँतभरि कालो
सरी ल अलिक कालो मकै खाएको नि त, मकैको कालो हो नि त म्याडम। सो गाइज मेरो बुढीले चाहिँ मलाई चाहिँ भिडियोमा चाहिँ जस्तो केटी भेटे पनि तपाईँलाई नराम्रो इज्जत गर्नु भेटे हुन्छ भनेको मैले त्यो केटीको फोटो पठाएको छु, प्लिज हेरिदेऊ एकचोटि, हेरिदियो त गाइज।
अनि कहाँ पठाइदिनु भयो र?
मैले फोटो पठाएको छु है, मेरो एउटा भिडियो आज भर्खर हालेको रिसेन्टली।
कहाँ पठाइदिनु भयो र? कहाँ पठाइदिनु भयो र?
ल हेर नि टिकटकमा हेर। सो गाइज
फोटो पठाउन मिल्छ?
हेर कस्तो राम्रो रिप्लाई दिएको छु तिम्रो। सो गाइज मेरो बुढीको यति राम्रो रिप्लाई दिएको छु मैले होइन।
अनि किन यस्तो यस्तो हाल्ने त बुढी भेटिसकेपछि?
होइन नि त, यो मलाई डाइलग मन परेर तिमीले भनेको होइन, स्याड तिमीलाई पनि डाइलग मन परेर अरूलाई इन्टरटेनमेन्ट, मैले नि त इन्टरटेनमेन्ट मलाई मन परेको कुरा त हाल्न पाएँ नि त मैले टिकटकमा।
हाल्ने हाल्ने तपाईँले अरूलाई इम्प्रेस गर्न तपाईँले त्यही हो गाइस।
कसलाई इम्प्रेस बनाऊँ भनेको क्या ए बुढी।
मैले त ल स्याड हाल्छु ल।
गाइज मैले टिकटक तिमीले भनेपछि मेरो बुढोसँग घरमा राम्रो चले छैन, मेरो बुढोसँग घर झगडा भइरहेको, मेरो पारिवारिक वैवाहिक जिन्दगी राम्रो छैन भनेर देखाउन खोज्नु हो नि।
मैले त्यस्तो भनेर देखाएको कहाँ देखाएको?
मैले
मैले त्यस्तो कहाँ देखाएको?
चाहिँ एउटा जब फन्नी भिडियो हाल्न पनि तिमीलाई यस्तो यस्तो हुन्छ।
ए फनी यो मान्छेको भिडियोमा गएर कमेन्ट हेर्नुपर्छ कहिले कसो। ओहो भेटौँ न त बिहान, ओहो कति ह्यान्डसम, ओहो यस्तो मान्छेले नि कति चाँडो बिहे गरेको चटक त्यही देखाउनलाई यो मान्छेले भिडियो हालेको गाइज। के
मैले नितुको कमेन्ट बिहा गरेबाट अहिलेसम्म पढेँ नि, यसले सब पढ्दो रहेछ मेरो।
मेरोमा त कमेन्टै बिग फ्यान भाउजू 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 भाउजू।
फेरि इस्यु यहाँ ल्याउनुहोस्, उठाउनुहोस् न। सो गाइज मेरो कान्छी छोरीले अघि के भन्नु थाहा छ, मकै त्यहाँ मैले राखेको पोलेको मकै खाएर खाम यो खाम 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 इस्यु भनिदेऊ, इस्यु इस्यु खाम भनिदेऊ।
मसँग त पैसा छ क्या रे बेबी, अब जेसुकै गर ल।
केले यो कसको इस्यु, कसको
दिदीको लासिमीको भन।
इस्यु इस्यु नचलाउन
सब
नचलाउन। सो त्यो गाइज इस्यु चाहिँ पहिलाभन्दा एकदमै राम्ररी बोल्ने भएको छिन्। मेरै बुढीको व्यवहार अलिकति नराम्रो भएको।
तपाईँको एउटा बेहोरा बाउ बन्ने बेलामा पनि बच्चा जस्तो के अरे के फलटिङ गर्दै बस्नुहुन्छ गाइज यो मान्छे।
इस्यु मैले फल्टिङ गर्छु त ए नितु भनिदेऊ।
तिम्रो बेबी
मलाई यहाँ सामान ल्याएर दिएँ, यति धेरै सामान ल्याएर दिइसकेँ। यहाँ दिनुहोस् न, हातमा दिनुहोस् न इस्यु, इस्यु हातमा दिनुहोस् न बाबा, ल्याउनुहोस् ल्याउनुहोस् ठाकु।
बुढा
सो त्यो गाइज इच्छा चाहिँ आज एकदमै ज्ञानी भएको छिन्। मलाई किन त्यस्तो फिल भएको हो कि के हो, तर एकदमै ज्ञानी भएको छिन्। सबै सामान यहाँ फालेर देख्न सक्नुहुन्छ, डगको यो सामानहरू सबै, मेरो चार्जर, यो डगको यो भिटामिन देख्न सक्नुहुन्छ।
सामान बिगारिदियो।
यो भिटामिन खुवाइदिएकै छैन यार पेटलाई। सो त्यो भिटामिन पनि खुवाइदिनु पर्ने हुन्छ। हाम्रो लियोलाई चाहिँ भिटामिन अस्तिबाटै खुवाएन, 2-3 दिन भयो।
भिटामिन खाइदिनु,
अनि ईशा म्याडम चाहिँ यहाँ देख्न सक्नुहुन्छ यता र यता चलेको चले हुनुहुन्छ है। हजुर तिमीलाई भिटामिन त के, म तिम्रो लागि मुटु त दिन तयार छु, जब भिटामिनको कुरा गर्छ तिम्रो।
भिटामिन खाइदिनु, मुटु खाएर म बाँच्छु र
सो गाइज मेरो बुढी हिजो रिसाएर यहाँ एक्लै सुतेकी थिइन् गाइज, देख्न सक्नुहुन्छ।
यत्रो फुल्लाइदियो
किनभने मसँग चाहिँ हिजो रिसाएर हजुर लेख्ने कापुली कापुली भन, कापुलिका खलायो खा गाई गुले ग।
फोटोग्राफी।
म लेख्छु खै दादा लेख्छु अब अच्छा ल गाइज हेर्नु है चलै ए बी आया खै लेख्छु सी डी। अनि तपाईँले देखेँ त कहाँ म सक्छु त नि। अनि तपाईँले
गाइज देखाउनु, मेरो बुढाले जे चिज पनि पाल्नुहुन्छ, म मात्र अलिकति गतिलो परेको न त त्यो लियोले मेरो रिङ लाइट यस्तो 3 धुज्जा बनाइदियो।
गाइज लियोले रिङ लाइटको हालत यस्तो हस्की पाल्नुहुन्छ होइन, हस्कीको रहर गर्ने मान्छेहरूलाई यहाँ देखाइदिन्छु गाइज। यस्तो यो चुडाइदियो, चप्पल त्यस्तै।
ठुलो लियोलाई देखाइदेऊ न, ठुलो लियो, सानो लियो होइन, ठुलो लियो।
अनि अर्को लियो यहाँ देख्न सक्नुहुन्छ, एकदमै महँगो लियो गाइज हाम्रो है। सो त्यो एकदमै गाह्रो छ तपाईँलाई हस्की पाल्न। हस्की चाहिँ किन गाह्रो छ भने चाहिँ स्टिल खानाहरूमा त गाह्रो छ नै छ, तर प्लस एकदमै चकचके हुन्छ, चप्पल पाए चप्पल जे पाए त्यो सबै बिगारिदिन्छ है। सो त्यही हो। अनि इच्छाले चाहिँ चार्जरहरू सब बिगारिदिन्छ कि भगवान्। मम्मीलाई मरनितो भएर चाहिँ एउटा सरप्राइज दिनु लाग्यो हाम्रो मम्मीलाई चाहिँ। सो हाम्रो मम्मी कति फोहोरी हुनुहुन्छ हेर्नु, यहाँ सबै सबै अरू यहाँ साडी खोज्दै हुनुहुन्छ।
रिल्स बनाउनलाई
अटक्क रिल्स हो अहिलेका युनिक सासूहरूलाई फेरि त्यो रिल्स नबनाई केही नबनाइकन खाएको पनि नपच्ने, खाएको पनि नलाग्ने है।
कसले रिल्स बनाउनु भनेर मैले रिल्स नै बनाउनु।
सो त्यही हो। ईशा तिमी पनि बनाउने हो रिल्स? सो गाइज यति राम्री हाम्रो घर इच्छा छ, त्यो इच्छाले बरु कहिले जबरजस्ती गर्दिनँ कि मैले रिल्स बनाउनु पर्छ, यस्तो मनमा कहिले हुँदैन मेरो ईशा।
ओ इच्छालाई हेर्न यहाँ, इच्छालाई हेर, इच्छाले के गर्यो त्यहाँ दिस ए सरी। अरे
हो लाबी गर्यो एकछिन यो। सो त्यो गाइज अनि हाम्रो इच्छा चाहिँ आज एकदमै ज्ञानी भएकी छिन्, एकदमै यत्तिको बुझ्ने सधैँ भइदियो, एकदमै खुसी लाग्छ बच्चाहरू। तर घरिघरि त्यो प्याउ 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 गरेर चाहिँ एकदमै झ्याउलाउने क्या। अनि मम्मी तपाईँलाई यो उमेरमा नि कस्तो रिल्स बनाउनु मन लाग्यो त
चिनी हालेको
कस्तो यो उमेर हो र हाम्रो उमेर चाहिँ के उमेर हो र?
नि? तपाईँलाई टिकटकको भूत चढेको भ्लगमा बोल्नु पऱ्यो, भ्लग बनाउनु केही राम्रो हुन्छ, खालि त्यो टिकटक बनाएर के हुन्छ?
उमेरै
बोलिरहेको छु त्यो अन्त कति बोल्ने र म यसो
टिकटक बनाएर के हुन्छ? त्यो मैले त घरिघरि मलाई पो यसो झ्याउलाने यसो
हामीले त
सक्यो,
हामीलाई झ्याउला र
झ्याउ लाग्छ नि, हामीलाई झ्याउ लाग्छ त
अनि तिमीहरूलाई त्यो साडी लाएर रेडी हुनु, हामी त जे सक्यो।
त्यो तेरो त फसायो अलि आइमे जस्तो धेरै उनी गर्नु पर्दैन नि त तँलाई त।
सो त्यही हो गाइज, अब चाहिँ मेरो मम्मीले चाहिँ अब यहाँ टिकटक बनाउनु लाउनु भएको छ। तर टिकटक बनाउनुभन्दा अगाडि म मेरो मम्मीलाई एउटा दामी सरप्राइज दिन चाहन्छु।
के को छ र?
ल रोक है त, ल आया
आची म त्यो मुसा चला चला बोकेर लिएर
ल त
हामीलाई नि डर लाग्छ मुसा।
ल है त गाइज है, मम्मीलाई चाहिँ यहाँ
के लिएर आएको यिनीहरूले?
बुढा 0.5 मै
सरप्राइज दिनु लागेको छु मैले। अलि यता नजिक लिएर आइदिउ रोक है, अनि नदेखेर नि त तिमीले हेर।
के हो के रहेछ र?
यो मान्छे देख्दा तिमीलाई को जस्तो लाग्छ एकचोटि भन ल है।
ल ल
यो के को जस्तो लाग्यो भन त्यो?
ए त बुवा जस्तो लाग्यो, बुवा जस्तो लाग्यो, हाम्रो बा जस्तो
त्यस्तो देखियो,
के
सेम देखियो होइन, तर तिमी देखिनौ कि हेर न खै। यो फोटो रियल आएको कि यो नि राम्रो छ होइन? हाम्रो हजुरबाकै हो कि यो फोटो सेम छ, तर त्यस्तो उतो छैन, अलिकति उतो देखिएको मात्र होइन।
बेबी
के देखेर
अनि तिमी कुनमा सेम देखियो भन है, यो को जस्तो लाग्यो तिमीलाई?
आमा जस्तो
आमालाई त सेमै देख्यो,
यो हजुरबा जस्तो छैन त, ल भन ल।
बुवा जस्तो छ के
तिमी चाहिँ किन देखिन्न त नि अहिलेको जमानामा? यी हेर त
मम्मी नि मम्मी जसरी देख्नु।
त्यस्तो चाहिँ देख्यो भने हो भने
देखियो यो राम्रो लाग्यो। अनि यो
म जस्तो
राम्रो लाग्यो नि तिमीलाई?
राम्रो लाग्यो तर अलिकति अलिकति फरक के।
के है, तिमी मात्र के फेरि हजुरबा त हुनुभएको छैन होइन, यसमा त रियल आउनु भएको हजुरबा त यार। सो त्यही हो गाइज, अनि मैले मम्मीलाई चाहिँ हिजो एआईमा धेरै रिक्वेस्ट गरेर एआईलाई चाहिँ बनाउनु लागेको थिएँ, बट मम्मीको चाहिँ रियल निकाल्न सकेन, किनभने च्याट जिपिटीमा चाहिँ थोरै अहिलेको रियल फोटोलाई चाहिँ उतो गर्दो रहेछ क्या।
त्यसमा चाहिँ
तर हजुरबुवाको चाहिँ मैले हेरेको त्यो फोटो र यो फोटो लगभग सेम नै छ क्या हजुरबुवाको चाहिँ। सो त्यही हो।
सेम भयो त,
तर जे होस् एकदमै यो बनाउन मलाई हिजो लगभग लगभग धेरै नै टाइम लाग्यो, तर मैले बनाएको तपाईँलाई कस्तो लाग्यो भन्नुहोस्।
एकदमै राम्रो लाग्यो। अनि झिकेर ल्याइदिएको भए झन् राम्रो
झिकेर ल्याइदिएको भए झन् राम्रो लाग्थ्यो।
अहिले अझै तपाईँको फेस रियल बनाएर झिकौँ भनेर क्या गाइस, मम्मीको नाइटको फोटो भएपछि
लाग्थ्यो। मेरो चाहिँ मेरो फेस अलि रियल भएन, तर बुवाको फोटो झिकेर राख्छु म। कति वर्ष भइसक्यो, अब 2-3 वर्ष बढी भयो नि त।
यही फोटो झिक्नुहुन्छ बुवाको
ए राम्रो, अझ रियल अझै छैन कि।
हो? ल त्यो केही छैन, म बनाइदिन्छु तपाईँलाई, तर यो चाहिँ तपाईँको लागि हो, राम्रो राख्नु, तपाईँलाई अब मन लाग्यो भने राख्नु। त्यही नै हो गाइज, मैले मम्मीलाई चाहिँ च्याट जिपिटीबाट चाहिँ यत्तिको फोटो चाहिँ बनाइदिएको थिएँ। तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला है। सो मम्मीको बुवाको फोटो, किन भन्दा हजुरबुवा चाहिँ हामी माझ हुनुहुन्न, मम्मीको बाबा, त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले जस्तो सकेँ त्यस्तो बनाइदिएँ। ल यहाँ चेक गरौँ।
त्यही हो गिफ्ट।
यस्तो राम्रो गिफ्ट दिँदा तिमीलाई गिफ्ट लागेन? हिजो मलाई यो बनाउनु कति घन्टा लाग्यो थाहा?
कति घन्टा लाग्यो?
5 घन्टा गाइज, यो बनाउनु मलाई 5 घन्टा लाग्यो हो कि नै?
नेपाली फिल्मको हिरो जस्तै देख्नु भयो भए त्यसमा।
यसमा त है, यसमा अर्कै देखिनु भयो।
अलिकति दुब्लो हुनुहुन्छ क्या त्योभन्दा, तर रियलै हो बाबु बुवा।
सो त्यही हो गाइज। अनि सानो तिमीलाई हजुर बुवा, हजुर बुवा, हजुर बुवा भन, हजुर बुवा भन।
दिन्नी दिन्नी मोबाइल दिन्न नि मेरो मोबाइल अझ दिन्नी दिन्नी।
अब बाहिर बनाएर अनि भित्र बनाउनु
हजुर मम्मी। आमामा गाइस, फेरि देख्न सक्नुहुन्छ रजनी मम्मीको नाटक सुरु भइसकेको छ गाइस। ऊ टिकटक बनाउनलाई रेडी हुनुभएको छ उहाँ आज फेरि कालो साडीमा।
के गर्नु?
फेरि टिकटक बनाइदिन्छन् यिनीहरूले, केही न केहीको बनाउँछन् गाइस। अनि यहाँ नितुलाई देख्न सक्नुहुन्छ। मैले चाहिँ आज एउटा भिडियो हालेको थिएँ, त्यो भिडियोको टपिक रहेको छ जुनलाई हेर्न राति नै निस्किनु पर्दो रहेछ आमा, पाइसकेको छैन भनेको। अनि उसले चाहिँ जुन जस्तो बनेर राम्री भएर टक्क रेडी हुँदैछ।
ए केही त गरेन, भर्खरको भर्खर त्यसो।
सो त्यही हो गाइज, कपडा सपडा लगाइसकेपछि व्हाइट कपडा, आज यो कपडामा टिकटक आउँछ, सबैजनाले हेर्नु होला। उता रजनी मम्मीको ब्ल्याक कपडामा गाइज, यो सासु बुवाहरूले टिकटकै बनाएर यो घरलाई नै टिकटक बनाउने भयो। बरु मैले त्यति धेरै बनाउँदिनँ, बनाए पनि
बच्चा पाएपछि तपाईँहरूले बच्चा होइन हामीले टिकटक गराउनु नि।
मैले त्यति धेरै बनाउँदिनँ गाइज, बनाए पनि मेरो बुढीलाई चाहिँ लास्टै धेरै टिकटक बनाउँछिन् अचेल चाहिँ है।
दिनु त कपाल बाँधौँ बनाउँदिनँ मैले
सो त्यो कस्तो सादा देखियो तिमीलाई त, कति नराम्रो देखियो तिमीलाई। सो त्यो गाइज, हाम्रो नितुलाई चाहिँ ड्रेसअप गर्नै आउँदैन कि, हेर्नु न कस्तो देखिएछ बिचरा, हेर्ने कति नराम्रो देखिएछ गाइज।
यो यसमा राम्रो देखियो, अलिकति लिपस्टिक र उलाएर
यता रजनी मम्मीलाई पनि त्यस्तै नराम्रो देखेर, दुइटैलाई अलिकति ड्रेसअप सेन्स भन्ने पनि छैन गाइज। त्यो भएको कारणले गर्दा मेरो त जति बेला बनाइने हुन्छ, किन भन्दा यो फ्ल्यास बलेपछि मलाई राति 2 बजे बनाए पनि पुग्छ टिकटक।
ए त्यो हामीलाई
यिनीहरूलाई गाह्रो छ गाइज, यिनीहरूको त अनुहार पनि कालो छ, नितुको त ढिँडो जस्तो छ, मम्मीको पनि त्यस्तै छ, त्यही भएर हो होइन।
होला मेरो त राम्रै।
सो त्यही हो, मेरो बुढी चाहिँ अब टिकटक बनाउनु जाँदैछिन्। सिन्दुर लाऊ अनि चस्मा लाऊ, अलिकति राम्रो भयो।
यस्तो लुगा चासा चासा सिन्धु सिन्धु लाएर कसले बनाउनु?
सिन्दुर लाऊ के बल्ल राम्रो देखिन्छ।
कुर्ता सुरुवाल मात्र लाउनु।
ए सो त्यो गाइज, अब उसलाई मैले भनेकै हो सिन्दुर सिन्दुर लाऊ राम्री भऊ भनेर, तर उसले मानेनन्। अब हाम्रो मम्मीलाई पनि भनेकै हो, मम्मीले पनि मान्नु हुँदैन, मैले के गरौँ है। अनि इसो टिकटक बनाउनु नजान्ने, टिकटक बनाउनु जान्ने हो। सो त्यही हो, ऊ चाहिँ फेरि सुतेपछि अचेल भ्लगमा त्यति बोलेन, पहिला एकदमै बोल्थेँ, अहिले त बोलेको छैन गाइज है। आमामामामा, रजनी म्याम हजुर रेडी भयो हो, अब जान्ला हो, ल राम्रोसँग जानु ल।
हस्।
सो त्यही हो, रजनी म्यामको लुक्स देख्न सक्नुहुन्छ गाइज, यति राम्रो भएको छिन्। टिकटक जहिले डेली टिकटक, यता डेली टिकटक, यता पनि यता पनि गाइज है, देख्न सक्नुहुन्छ।
मम्मी यसमा तपाईँले टिकटक गराउनु ल, प्योर भाइरल सुनाइदिउँ गीत सुनाइदिउँ होइन।
हेर त मम्मी, मेरो मम्मीले त्यस्तो होला भनेको कहिले भन्छ नि।
कुन गीतमा यो गीतमा
ए
तलाउन नि सकेन छोराले कस्तो
हार मम्मी हेरिकन हेर, अझ बनाउँछु कि भनेर हेरेर बसेछिन्। त्यस्तो सिकाउने मम्मीलाई अँ त नि बनाउनु होइन मम्मी।
होइन त्यो देखाएको
यो गीत
सो गाइज यस्तो हो, अब जति बेला भने त्यति बेला हुँदैन होइन सबै कुरा होइन।
गिलास गिलास
अब इच्छालाई चाहिँ म उठाएर मैसँग लान्छु। अब तपाईँले आफैले भन्नुभयो नि त, अब सन्तोष भ्लग बनाउनु, तिमीहरू बोल्दैन मेरो भ्लगमा, इच्छै हो मेरो भ्लगमा अलिकति बोल्ने।
नउठान रोएर यहाँ कस्तो रिसाइ रिसाइ रिसाइ
इसे
अहिले
रिसाइछ कि यसरी रिसाइछ के
इसे इसे
अहिले गरम लाग्यो भने अहिले।
ल ल ल ल ल त्यसै उत्पट्याङ हर्कत हेर्नु गाइज, हेर्नु हेर्नु यहाँ। आमामामामा। अनि यहाँ चाहिँ नितु यता कपडा लाएर आज रिल्स बनाउँछ भनेर बसेको थिएँ, तर रिल्समा नराम्रो आएको कारणले गर्दा चाहिँ उसको अनुहार चाहिँ आज चाहिँ उसले रिल्स बनाइनन् बिचरा होइन। अब उसलाई चाहिँ अब त्यो रिल्स नभइसकेपछि चाहिँ स्याड स्याड रिल्सहरू कसरी हालौँ के हालौँ हुन्छ मेरो बुढीलाई चाहिँ। सो त्यही हो गाइज। अनि अब चाहिँ खाजा पनि खाने बेला भएको छ। एलेक्स पनि अब त्यस्तै कति आधी घन्टाभित्र आइपुग्छ होला, किन भन्दा 4 4:30 हुन लागेको छ। एलेक्स त 4:30 बजे आइपुग्छ बिचरा। बिहान त्यति राम्रोसँग खाना पनि खाएर जाँदैन, किनभने चाहिँ बिहान चाहिँ त्यति साह्रो खाना किन खान्न भने चाहिँ अब मम्मी 1 बजे उठ्ने अनि नितु 10-11 बजे उठ्ने, त्यो एलेक्सलाई बिचरा आफै रेडी हुनुपर्छ, सबै गर्दाखेरि त गाह्रो हुँदो रहेछ क्या।
स्कुल चाहिँ तपाईँले पठाउनु,
के अरे
स्कुल चाहिँ तपाईँले पठाउनुहुन्छ?
स्कुल मैले पठाएँ नपठाएँ तर पनि बिचरा कस्तो होला, म बिहानै उठेर उसलाई खानासाना खुवाएर ड्रेस पुरा आफै लगाएर जान्छ उसले।
उहाँको कोठा हेर्नुहोस् गाइस, कस्तो बनाएर राख्नुहुन्छ उहाँले चाहिँ।
गाइज मेरो कोठा देख्न सक्नुहुन्छ एकदमै क्लिन छ।
पुरै सिरानी।
यहाँ सबै जब एउटा यो सिरोक बिग्रेको, किन भन्दाखेरि म चाहिँ भर्खर सुतेर उठेको थिएँ अनि अलिकति बेड बिग्रेको छ, नत्र भने देख्न सक्नुहुन्छ एकदमै क्लिन छ, सफा छ। सो यता चाहिँ फोटोहरू छ, ट्याक्क सिल्भर प्ले बटन त्यहाँ छ, यता फ्रेमहरू छ। सो त्यस्तो नराम्रो मैले केही पनि गरेको छैन। मुना मिसले त जहिले पनि मैले नराम्रो गरेकै मात्र देख्नुहुन्छ। तपाईँले कहिले राम्रो देख्नु भएको छ मैले जिन्दगीमा राम्रो गरेको?
उहाँ चाहिँ यस्तो हुनुहुन्छ, यस्तो हुनुहुन्छ गाई चाहिँ अहिले 2-3 बजीसम्म सुत्नुहुन्छ, 2-3 बजेपछि नुहाइधुवाइ गर्नुहुन्छ, राम्रो राम्रो कपडा एउटा कपडा घिरेर पुरै दराजको कपडा झिकेर फालिदिनुहुन्छ, अनि त्यसपछि सेन्ट सेन्ट हालेर अनि त्यो कपडा लाएर ट्याक्कै हिँड्नुहुन्छ,
ह्यान्डसम भएर भन्नु न अलि।
ह्यान्डसम भएर हिँड्नुहुन्छ।
तर तपाईँले जिन्दगीमा तपाईँलाई एउटा कुरोको प्राउड लाग्छ कि लाग्दैन मम्मी?
किन?
छोरो यस्तो राम्रो ह्यान्डसम जन्माउनु भएको होइन, बुहारी चाहिँ हेऱ्यो नाके दाँत फ्याँप्नु अगाडि आएको।
तपाईँलाई राम्रो भने चाहिँ कसले?
ल
तपाईँलाई राम्रो भन्ने मान्छेलाई म त यहाँमा भेटेँ नि 5 रुपियाँ दिएर पठाइदिन्छु।
सो त्यही हो गाइज। अनि म चाहिँ अलिकति ह्यान्डसम नै छु नि त, अब हाम्रो मम्मी पनि राम्रै हुनुहुन्छ। नितु चाहिँ किन यति नराम्री जन्मेकी हो प्लिज भन्नु त प्लिज गाइज, यति नराम्री हेर्नु न ल। घरि के भन्छ थाहा छ, थाई गडु कि थुई कट काट्छु भन्छ, घरि कलर हाल्छु भन्छ। आज बिहान त बुढा प्लिज कलर हाल्छु न म रे। सो यस्तो बेला कलर हाल्नुहुन्छ कि हुन्न प्लिज सबैजनाले कमेन्ट गरिदिनु होला। हुन्छ भन्नुभएको छ उहाँले चाहिँ, तर मलाई चाहिँ जहाँसम्म लाग्छ हुन्छ कि हुँदैन मम्मी?
खोइ खोइ सोध्नुपर्छ अब, हुन्छ हुँदैन मलाई थाहा छैन।
अनि उसले हुन्छ भनेको बिहान हो कि नै हुन्छ कि तिमीले हुन्छ कि नै?
डक्टरलाई सोध्नुपर्छ। मैले भनेन।
सो गाइज नितुल चाहिँ हुन्छ बुढा कलर हाल्न हुन्छ, ए बुढा
त्यो बुढाले गाई सपनामा देख्नु हुँदो रहेछ खोको केटीले भनेको, अनि विपनामा उठेर मलाई जब जति कलर हाल कलर हाल भन्नु।
ए बुढा कलर हाल्न हुन्छ भनेर कसम उसले बिहानै भनेको कि नभनेको पनि होइन क्या, बिहानै भनेको।
ल अस्ति तपाईँ आफैले त हरियो कलर बुढी त यो कलर हाल भने हो कि नै?
सो त्यही हो गाइज, हरियो चाहिँ होइन, जे होस् राम्रो राम्रो कलर हाल भनेको, बट अहिले नमिल्दो रहेछ कि यो प्रेग्नेन्सीको बेला नमिल्दो रहेछ, मैले
हरियो के मम्मी, त्यो मकै जस्तो,
मिल्दैन क्या, कडा हुन्छ।
जान्दैन भनेको अँ त नि होइन मम्मी।
ऊ त्यो मकै जस्तो कलर हाल्न भने मम्मी।
अब किन हाल्नु पऱ्यो, बच्चा जन्मासी पासी बल्ल पो अनि भने
सो त्यही हो, अलि राम्री हुने बच्चा जन्माएर ढेँडी अब उमेर पुग्दैछ।
अब त यसो सिन्दुर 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 लाएर रातो पोते गलामा लाएर बहिनी बुझ्छु।
हेर्नु न केही छैन, यी हेर्नु त हेर्नु बुझ्दै छ्या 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 छ्या
मम्मीले सिकाउनु भएको सिन्दुर लाउनु पर्दैन भन्नु मलाई।
प्यारे होइन, मैले पो लाउँदिनँ, मलाई चिलाउँछ भनेको त मैले त्यसो
के
मलाई चिला चिलाइ गरेर
आयो है पानीपुरी। हजुर लिनुहुन्छ पानीपुरी? लिने लिने हो, खाने खाने ल आऊ आऊ। सो त्यही हो गाइज, अनि इच्छा अरे अचेल फेरि एकदमै राम्रो बोल्न थालेँ मेरो इच्छा चाहिँ है। सो त्यही हो, अनि मैले चाहिँ पानीपुरी र चटपट मगाएको। यो गर्मीमा फेरि एकदमै झ्यान वालस्स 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 निन्द्रा मात्र लाग्ने है। अनि हाम्रो यहाँ फेरि देख्न सक्नुहुन्छ जति बेला नि सुतेको सुतै यो घर्रा पनि भाँचेको उसले नै हो गाइज, देख्न सक्नुहुन्छ।
खाँदिनँ नि त त्यो।
अनि अहिले पनि ढलेको ढले जति बेला पनि यो मनले मान्छ यो सुतेको सुतै गर्न।
मकै धेरै भयो जस्तो लाग्यो अहिले त।
किन
सो त्यही हो गाइज, अब चाहिँ ट्याक्क पानीपुरी खानुपर्ने छ। यो फ्यानलाई हल्का यतापट्टि सार्नु पऱ्यो। उठ तिमी पनि उठ, उठ न उठ, उठ न त।
पानीपुरी त खानु नि।
सो त्यही हो गाइज, अब चाहिँ टक्कै हामीले पानीपुरी र चटपट लिएर आएको छौँ।
मकै धेरै भयो जस्तो लाग्यो,
मेरो इस्युले पानी हापु खाने हापा हापा गरेमा है, थोथोले थोथोले मिलाएर खाम है। एस मिठो छ, यी मिठो मिठो।
मिठो छ भन्नु।
सो त्यही हो गाइज, अनि मैले चाहिँ चटपट र पानीपुरी लिएर आएको, किनभने अब यो गर्मीमा चाहिँ एकदमै निन्द्रा लाग्छ क्या बढी, अनि यसो खाएर हल्का ज्यानलाई पनि एक्टिभ बनाऊँ भनेर। मेरो इस्यु नि आछि उहाँबाट हिँड्दै हिँड्दै आइछिन् पानीपुरी खानलाई। सो त्यही हो, अनि हाम्रो चाहिँ पानीपुरीको झोल ल त म झिक्नु। सो त्यही हो पानीपुरीको झोल अनि पानीपुरी देख्न सक्नुहुन्छ, चटपट यता छ। इस्यु एउटा कुला सजाम एलेक्स खोइ दादा खोइ या दादा एलेक्स दा एलेक्स आऊ
स्कुल छ भन न एलेक्स।
ईशा जाऊ बोलाऊ एलेक्स उतै बाहिर हौ आयो स्कुलबाट आइसकेछ। हेर्न गाइस अब त्यो गइसक्यो, आउँछु के गर्छु हेर्नु।
एलेक्स
आऊ भन आऊ ल अहिले आउँछ आऊ छोडिदेऊ। सो त्यही हो गाइज, अब चाहिँ चट्ट पानीपुरी खानुपर्ने हुन्छ।
यो इच्छा त
ल्याउनुहोस्।
ल आफै खाने होला। पानीपुरी खाऊ कि यति पिसाउ कि नि? एलेक्सलाई पानीपुरी छ गाइस, एलेक्सलाई पनि
खै इच्छा लाग्यो हेरौँ पानीपुरी। इच्छाको डोबाई
बानी लास्ट अमिलो हो।
होइन मिठो छ ल।
डेन्जर। खाऊ छिटो आपो गर पोक्यो।
यति खाऊ मम्मी पोलो अब के
यसो हेलो गाइस भन्छ, यसो गरिदियो, यसो गरिदियो नि, छिटो छिटो यसो, बाई। सो त्यो हो गाइस, इच्छाले चाहिँ कहाँबाट फेरि कसले लाएर सोचे चाहिँ जिन्दगी मान्छे चाहिँ ए सो त्यो मोबाइलमा आएको रहेछ सोचे चाहिँ जिन्दगी, त्योहरू पनि फन फन घुमेर नाच्नु भएको रहेछ हाम्रो इच्छा म्याडम चाहिँ।
स्कुल गयो भने साथीले
सो त्यही हो। अनि एलेक्सलाई चाहिँ कुरेको, सो 5 बज्न लागिसक्यो, बट एलेक्स चाहिँ अहिलेसम्म आएन जति कुर्दा पनि। अनि सो हाम्रो अल्छीहरू यहाँ देख्न सक्नुहुन्छ, सासू यता के अरे अनारको दाना खाँदै, बुहारी उता अल्छी लाग्यो भन्दै पल्टिँदै, दिन रात सुत्या सुत्दै सुत्या सुत्दै। अनि भ्लग चाहिँ मैले कोसँग बनाउनु कसरी बनाउनु तपाईँहरू आफै भन्नु त गाइज। ल उसलाई पनि अल्छी लाग्ने रे, यता अर्को सासूलाई पनि अल्छी लाग्ने रे। बिहान उठेर यसो मोबाइलमा आएर छोरो ल दियो नि त आज म भ्लग गर्छु भनेको पनि केही हुँदैन थियो। सबै पोही सबै पोही भइनस् यहाँ।
पानीको बोतल खुल्ला आएर उनले त अनि घरको पानी आएर कि।
सो गाइज त्यही हो। अनि पङ्खा साट्नु नआउँछ, फ्यानले कपाल तानिदिन्छ। सो त्यही हो गाइज। अनि हाम्रो ओ औँला नाल औँला लिएर हेर है मम्मी। सो त्यही हो गाइज। अनि इच्छाले चाहिँ यहाँ पानी पोखिन हाम्रो रुममै हो सबै गर्ने भनेकै फेरि है। अनि सो हाम्रो घर अगाडि चाहिँ होइन एउटै स्कुटर आएर उभिरहेको दुइटा, हेर्नु न यहाँ। सो गाइज भन्नुपर्दाखेरि गफ हाने जस्तो हुन्छ, तर यो हेर्नु न 24को बरु 25को भन्दा नयाँ छ कि स्कुटर। सो त्यही हो गाइज है। अनि चट्ट पारामा अयो बोलाउनु भा, अयो कसलाई बोलाउनु भा, कसलाई? एन्चेक एन्चेक कहाँ लानु लाउनु भयो म्याडमले फेरि मलाई। सो त्यो गाइज उसले चाहिँ लियो भनेर ल होला मलाई हेरौँ कहाँ लाँदो रहेछ है। खै कहाँ छ अरे, कहाँ हो? ए लियो सुतिरह। सो त्यो हो गाइज हाम्रो लियो चाहिँ सुतिरहेको छ। अब लियोलाई चाहिँ मैले अब स्टिल अब आज एक्लो छोडेँ। सो पर्सिबाट चाहिँ लियोलाई चाहिँ म पनि आफू फ्रेस हुन्छ अनि लिएर हिँड्छु है। हजुर बोलाउनु भयो। सो त्यही हो गाइज। अनि एलेक्सलाई चाहिँ कुरेको अझै पनि आएन। म एलेक्सको बाटो हेर्दा हेर्दा बुढो हुने भइसकेँ, तर एलेक्स अझै पनि आएन। एलेक्सलाई एक चुप्पा खाएर चाहिँ भ्लग इन गरौँ भनेको थिएँ, बट त्यस्तो केही भएन। अनि सो गाइज अनि हजुरहरूलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ हाम्रो चाहिँ प्यारो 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 हाम्रो अब काले भाइ एज अ लिभ हुँदैछ अब क्रेजीबाट पनि, ऊ धेरै टाढा जाँदैछ पोखरै छोडेर। सो आज चाहिँ गइसकेको छ जस्तो लाग्छ मलाई हेटौडा है। सो सेफ ट्राभलिङ, राम्रो गर, भविष्य फ्युचर राम्रो बना, केही कुराहरू आत्तिएर र उतो गरेर चाहिँ डिसिजन केही पनि नलिई एकदमै राम्रो गर, त्यही नै हो। अब त जाँदैछस् राम्रोसँग जा, तेरो उज्जवल भविष्य होस्, तेरो नयाँ परिवार एकदमै राम्रो तरिकाले मनाउनु है भाइ, त्यही नै हो। अब आज मेसेज गरेको थियो उसले पनि, सो हामी चाहिँ जाँदैछौँ भनेर। अनि सो काले भाइ पनि लिभ हुँदैछ, लिभ त हुँदैन होला, बट त्यही पनि राम्रोसँग जाऊ। अब हामी क्रेजी सानो चाहिँ हुँदैन, अब चाहिँ हाम्रो काले भाइसँग चाहिँ कुनै भिडियोहरू पनि आउँदैन, किनभने ऊ चाहिँ अब टाढा गइसकेको छ, हेटौडाको बसाइ सरिसकेको छ। अनि ईशा पनि यहाँ छिन्। ल आउँछ, आऊ आऊ, जान्न होइन जाने हो, जान्न जो। सो त्यही हो गाइज। अनि यस्तो यस्तोतिर आएर फुल टिप्दै बस्यो, यता सिसा हुन्छ, खाली खुट्टा हिँडिहे। सो त्यही हो। अनि तपाईँहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि सो हाम्रो 5 लाख पनि पुग्न लागेको छ, सबैजनाले चाहिँ सब्सक्राइब छिटोभन्दा छिटो छिटोभन्दा छिटो गरिदिनु होला। सो आजको लागि चाहिँ अब यति भन्दै बिदा लिन चाहन्छु। हस् त नमस्ते अनि bye bye everyone, thanks for watching my video and love you all. Jay Nepal.